नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। आज म पुनः उपस्थित भइसकेँ। यो मेरो पुरानो अनि नवनिर्मित मेरो मास्कलाई डिजाइन दिनको लागि यो डिजाइन हजुरकै लागि छ। मैले यो मास्क मेरो मास्कको दोस्रो भागमा राखेको छु। पहिलो भागमा मैले क्रुसले बिनेको राखेको थिएँ भने दोस्रोमा मैले यो डबल काती सुइराले बिनेको मास्क राखेको थिएँ। यो मास्क पनि धेरैजनाले मन पराइदिनु भएको छ र धेरै हेरिदिनु भएको छ, खुसी लाग्छ। यही मास्कलाई मैले यो डिजाइन राख्नलाई मात्रै हजुरहरूलाई भिडियो आज यो डिजाइनको मात्रै छ। यो जुन यो मास्क छ, यो मास्क मैले मेरो मास्कको दोस्रो डिजाइनमा राखेकी छु। मैले आजको स्पेसल भिडियो यो बाहिरको यो डिजाइन बनाउन अनि भित्रपट्टि कपडा राख्न मात्रै रहेको छ। मैले यसमा बिनेको छैन। हजुरलाई आजको यो मेरो श्रृङ्खला कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्रै यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र यो कसरी राखिन्छ अनि यो भित्रपट्टि कपडा राख्ने त पक्कै पनि मैले सिलाएको छु, हजुरहरूले जानिहाल्नुहुन्छ होला कपडा राख्न। यो बिनेर राख्न अलि गाह्रो छ, म सिकाउँछु। मैले सिकाएपछि पक्कै पनि हजुरहरूले जान्नुहुनेछ। सुरु गरौँ आजको यो श्रृङ्खला। सर्वप्रथम यसमा यो अर्को कलरको धागोले कार्टुनको डिजाइन बनाउनु पर्छ। यसलाई जुन यो मास्क बिन्नु भएको छ, यो मास्कको कलरभन्दा छुट्टै कलरको धागा प्रयोग गर्नुपर्छ। त्यसको लागि मैले छुट्टै कलरको धागो प्रयोग गर्दैछु। अब यसलाई बिन्नुपर्ने हुन्छ। सुरुमा यसरी राख्नुहोस् अनि यसरी एक दुईचोटि बेर्नुहोस् अनि यसरी फेरि अब थोरै सिक्री तान्नुहोस्। मैले 7 सिक्री ताने। यसैमा अब जोड्नुहोस्। जोडिसकेपछि 2 सिक्री तान्नुहोस् यसरी। अब यसलाई यसरी भरन राखेर यो प्वालमा बिन्नुहोस्। यसरी प्रत्येक पटक बिनेर यो पुरै गोलो बनाउनु पर्छ। यसरी नै बिनेर गोलो बनाउनुहोस्। यसरी अझै बिन्नुहोस्।
पुरै गोलो बनाउनु पर्नेछ। यसैमा बिन्दै गरेर यति बिनिसकेपछि अन्तिममा यसमा जोड्नुहोस्। यसरी जोडिसकेपछि अब प्रत्येक सिक्रीमा दुई दुई सिक्री गरेर बिन्नुपर्नेछ। फेरि दुई सिक्री तान्नुहोस्। यसरी दुई सिक्री तानिसकेपछि अब यसरी प्रत्येक सिक्रीमा दुई दुई सिक्री बुन्दै यो लाइन पुरा गर्नुपर्नेछ। फेरि यसरी प्रत्येक सिक्रीको घरमा दुई दुई सिक्री तानेर बिनेर अन्तिममा यहाँनिर जोड्न आउनुपर्नेछ। यसरी जोडिसकेपछि एक सिक्री त्यत्तिकै बिन्नुहोस्। यसरी। अब फेरि यहाँनिर सिक्री नतान्नुहोस्, सिधै यसरी अलि यो एउटै सिक्रीलाई कसिलो गराउने बेला यति सानो हुन्छ, तर यसलाई लुज गराएर यतिसम्म ल्याउनुहोस् अनि फेरि सेम त्यसरी नै भरण राखेर यो अर्को सिक्रीमा बिन्नुहोस्। यसरी। अब यही सिक्रीमा कम्तीमा पनि 5 पटक 6 पटक बिन्नुहोस् एउटै सिक्रीमा। यसरी। मेरो 1 2 3 4 5 6 पटक बिनिसके। अब 6 पटक बिनिसकेपछि यसरी भरण नराख्नुहोस्, सिधै यहाँनिर अर्को सिक्रीमा गएर बिन्नुहोस्। यसरी। अब केही सिक्रीको घरै घर फेरि यसरी भरण नराख्ने, खाली सिक्री सरासर बिन्नुहोस्। यसरी। हेर्नुहोस्, एउटा तयार भइसक्यो। अब यसको अर्को कान बनाउनु पर्नेछ। अब यहीँनिरबाट फेरि अगाडि जस्तै गरी यसलाई अलिकति यति जति तानिदिनुहोस् अनि यही सिक्रीमा बिन्नुहोस् फेरि यसरी। 6, योपट्टि पनि 6 सिक्री तानेर बिनियो, योपट्टि पनि 6 सिक्री तानेर बिन्ने अनि यसकै छेउको सिक्रीमा फेरि यसरी भरण नराखेरै खाली यसमा यसरी बिन्ने। हेर्नुहोस्, यसको दुवैपट्टिको कान तयार भइसक्यो। यति भइसकेपछि यसलाई चुडाउनुहोस् अनि यो जुन यो धागो छ यसलाई यो उल्टोपट्टि पछाडिपट्टि तानेर यसरी तयार गरेर अब यसलाई फेरि अर्को कलरको धागोले सिलाउनु पर्ने हुन्छ। मैले सियो लिएकी छु अनि यो 2 लाइनको धागा मसिनो सेतो कलरको धागा लिएको छु। यसलाई सियोमा राख्ने अनि यसको आँखा अनि मुख सिलाएर बनाउनु पर्ने हुन्छ। यसरी अब यसको ठिक यो कान र यो कानको बिचमा, त्यसको सिधै मुनि पनि हैन, त्यसको अलि साइडतिर बनाउनु पर्छ। मैले यहीँनिर बनाउँदैछु। यसरी 1 अनि 2, दुईचोटि सिलाउनुहोस्। यसरी सिलाएर फेरि यहीँनिरबाट अर्कोपट्टि तानिदिनुहोस्। हेर्नुहोस्, यस्तो भयो। अनि यो अर्कोपट्टि पनि यहाँनिर यही मैले यही उल्टोपट्टिबाटै सियो छिराउँदैछु। यहाँनिर यसरी तान्ने अनि अलिकति त्यसलाई गुवाबेर फेरि 1 अनि 2, दुईचोटि यसमा बेर्नुहोस् अनि यसलाई यो औँठाले च्यापिरहनुहोला, नछोडिदिनु होला। यसरी तान्नुहोस्। यसरी तानेर फेरि यहीँनिरबाट अर्कोपट्टि राखिदिनुहोस् अनि यसको आँखा बन्छ। यति भइसकेपछि अब यसको फेरि नाक र मुख पनि बनाउनु पर्ने हुन्छ। अनि यहाँनिरबाट यो जुन यो प्वाल छ, यो प्वालमा यसरी सियोलाई निकाल्नुहोस्। अनि अलिकति यहाँनिरबाट फेरि पछाडिपट्टि लग्नुहोस्। फेरि दुईचोटि सेम त्यस्तै बनाउनुहोस्। यसरी। अनि यसकै बिच भागबाट सियो निकाल्नुहोस्, धागोको बिच भागबाट। अनि यसको सिधा यहीपट्टि यसरी निकाल्नुहोस्। हेर्नुहोस्, यति भइसकेपछि अब त्यसको मुनि फेरि अलि साइडबाट यसरी सियोलाई निकाल्नुहोस्। यी मैले यो साइडबाट निकालेको छु। अनि यसरी अब त्यसको ठिक छेउनेरबाट फेरि अनि यसको ठिक यसको बिचौ भागमा गुहाप्नुहोस् फेरि यसरी। अनि जहाँनिर गुहापेको छु त्यहीँनिरबाट फेरि सियो निकाल्नुहोस्। अनि यहीँनिर फेरि यसरी अनि अलि साइडबाट सियो निकाल्नुहोस्। फेरि यसको यो साइडमा गुहाप्नुहोस्। यसरी नै बनाउन सक्नुहुन्छ। अब यति भइसकेपछि यसलाई उल्टोपट्टिबाट बन्द गरिदिनुहोस्। बन्द गरेर अब यसमा हजुरलाई कहाँनिर मनपर्छ, यदि साइडमा हो भने साइडमा राख्न सक्नुहुन्छ, यदि दुईवटा मनपर्छ भने यस्तै बनाएर अर्कोमा पनि राख्न सक्नुहुन्छ, र यदि बिचमा मनपर्छ भने बिचमा राख्न सक्नुहुन्छ। मैले यसलाई बिचमा राख्दैछु। हेर्नुहोस्, यसरी ठिक बिचमा राख्छु म। यो सियो यसमै छ। यसरी भित्रपट्टिबाट गुहाबेर अलिकति मात्रै गुहाप्छु मैले। यसरी यसलाई अड्डाउने हो। यसरी यसलाई अड्डाउन सक्नुहुन्छ। यहाँनिर पनि गरौँ। यसरी जोड्नु पर्ने हुन्छ यसमा। हेर्नुहोस्, अब भित्रपट्टिबाट यसलाई यत्तिकै बन्द गर्ने। फेरि यो राखेर तयार भइसक्यो।
अब यसमा यसको भित्रपट्टि हजुरले जुनसुकै पनि कटनको कपडा जोड्न सक्नुहुन्छ। यदि कसैलाई ऊनी धागोको एलर्जी हुन सक्छ, उहाँहरूलाई विशेष गरेर यदि हजुरलाई ऊनी धागो एलर्जी हुन्छ भने हजुरहरूले यो मास्कको भित्र जुनसुकै पनि कपडा राख्न सक्नुहुन्छ। मैले यहाँनिर हजुरलाई सिकाउनको लागि मात्र भनेर कटनको सानो कपडाको टुक्रा काटेकी छु। यसलाई यो मास्कभित्र कसरी राख्ने म हजुरलाई सिकाउँदैछु। हजुरले सानो मास्कको साइज अनुसार यसरी टुक्रा काट्नुहोला अनि यसलाई यसरी सिउनी भित्र गराएर सिलाउनु पर्ने हुन्छ। म यही धागोले सिलाउँदैछु। यसलाई अड्याउने मात्रै हो, त्यसैले टाढा टाढा ग्वाबेर सिलाए पनि हुन्छ। यसरी सबै चौतर्फी सिलाउनु पर्ने हुन्छ यही धागाले। यसरी नै सबै ठाउँ सिलाउँछु मैले। हजुरहरूले पनि यसरी नै सबै ठाउँ सिलाउनुहोस्। यसरी नै यदि हजुरलाई भित्रपट्टि कपडा राख्न मन छ भने यसरी राख्नुहोस्, होइन भने त्यत्तिकै प्रयोग गर्दा पनि यो एकदम राम्रो हुन्छ। यसरी नै बनाउनुहोला। यस्तो यदि डिजाइन चाहिन्छ भने आजको हजुरलाई यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै छुट्टिन्छु। नमस्ते।